बागमतीको पानी पिएर उनीहरू भागेको अवस्था थियो। त्यसै गरी फेरि पनि यहाँ चाहिँ कुनै निर्माण कार्य आयो भन्दाखेरि त्यो प्रक्रिया फेरि दोहोरिन्छ। हामीले चाहिँ अहिले फास्ट ट्र्याकको आवाज उठाइरहेको छौँ। हाम्रो 10 वर्षपछि अर्कोले चाहिँ आउटर रिङ रोडको कुरा आवाज उठाउनु पर्ने हुन्छ। फेरि अर्को चाहिँ 10 वर्षपछि भनेपछि यो खोकना र बुङ्मतीका जनताहरूले कहिले पनि सुख शान्ति पनि पाउने छैन र यहाँबाट विस्थापित हुँदै हुँदै यहाँको चाहिँ संस्कृति सम्पदाहरू लोप हुने पक्का देखिन्छ।
विकास चाहिन्छ, परिवर्तन चाहिन्छ, बाटो चाहिन्छ, त्यो एकदम ठिक छ। तर के सगरमाथा नै सम्झाएर बाटो लाने त? यो यसरी नै ल्यायो भने चाहिँ कुनै पनि हालतमा यो हामी यसको प्रतिकारै गर्छौँ।
राज्यले यहाँभन्दा अगाडि धेरै नै आयोजनाको नाउँमा अब खोकनाको जग्गा प्राप्त गरिसकेको छ र त्यो बेलामा धेरै मान्छेले अब यो योगदान पनि भइसकेको छ। तर अब कतिसम्म गएपछि देश समृद्ध हुने हो त खोकनाको जग्गाले?
खोकना पनि बुङ्मती पनि पर्छ भने चाहिँ हामी कहाँ बस्न जाने?
हामी यति बेला खोकनामा छौँ। खोकनाको पनि हामी सिकाली चौर र सिकाली चौरमै रहेको सिकाली मन्दिरमा छौँ। यो क्षेत्र सांस्कृतिक, पुरातात्विक, ऐतिहासिक धेरै किसिमका महत्त्व भएको क्षेत्र हो। यो क्षेत्र फेरि एकपटक जागेको छ। 2072 सालमा नेपाली सेनाले जब यहाँ फास्ट ट्र्याकको निर्माण सुरु गर्ने भन्यो र यसलाई शून्य बिन्दु, अझ भनौँ प्रस्थान बिन्दु बनाउने भन्यो, 0 किलोमिटर बनाउने भन्यो, त्यस पछाडि खोकना आन्दोलित छ। खोकनाले यहाँ 0 किलोमिटर कायम नगर्न माग गरिरहेको वर्षौँ भयो। यहाँका बासिन्दाहरू आफ्नो भूमि दिन तयार छैनन्, आफ्नो सांस्कृतिक क्षेत्र, आफ्नो सांस्कृतिक सम्पदा र आफ्नो आस्थासँग जोडिएका क्षेत्र दिन तयार छैनन्, त्यो पनि फास्ट ट्र्याकका लागि। उनीहरूको तर्क छ कि यसले हाम्रो सभ्यतामा इफेक्ट पार्छ, असर पार्छ र त्यो सभ्यतालाई हामी जोगाउन चाहन्छौँ, त्यसैले यहाँ 0 किलोमिटर कायम नगरियोस्। यही भनेर खोकनाले लड्दै आएको छ सरकारसँग। अहिलेसम्म सरकारले खोकनाको विकल्प के हो भनेर स्पष्ट रोडम्याप ल्याएको छैन। फेरि असार 4 गते नयाँ सरकारले एउटा सूचना निकाल्यो र 2072 सालको निर्णय अनुसार नै खोकनाले नलिएको मुआब्जा, नबुझेको मुआब्जा बुझ्न आह्वान गर्यो। यस पछाडि फेरि खोकना आन्दोलनको मुडमा छ। किन खोकना आन्दोलनको तयारीमा छ? खोकना के चाहन्छ? खोकनामा अहिले के भइरहेको छ र खोकना किन फास्ट ट्र्याक यहाँ चाहँदैन, फास्ट ट्र्याकको 0 किलोमिटर खोकनामा होस् भन्ने चाहँदैन? आउनुहोस् यो भिडियोमा हामी खोकनावासीको कुरा सुनौँ, खोकनावासीको पीडा बुझौँ।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
खोकना यसकारण पनि सांस्कृतिक र धार्मिक भूमि हो कि यहाँ हेर्दाखेरि खेतहरू मात्र देखिए पनि यहाँभित्र धेरै सांस्कृतिक, धार्मिक सम्पदा र ऐतिहासिक तथा पुरातात्विक सम्पदाहरू समेत लुकेर रहेका छन्। यहाँका कुवाहरू आफैमा ऐतिहासिक छन्। यहाँका साना साना देवी देवताका थान मन्दिरहरू पनि आफैमा ऐतिहासिक हुन्। अनि अहिले देखिएको खोकनाको जुन बस्ती छ त्यो बस्तीभन्दा तल धेरै पहिलादेखि नै खोकनाको पुरानो बस्ती जुन पछि सरेर माथि गएको भन्ने मानिन्छ, त्यही बस्तीहरूको पुराना अवशेषहरू समेत तल खोला किनार र छेउछाउका यी फाँटहरूमा छन्। त्यसैले यो एउटा जिउँदो इतिहास हो खोकना। त्यही जिउँदो इतिहासलाई बचाउनुपर्छ भनेर स्थानीयहरू अहिलेसम्म पनि लडिरहेका छन्। उनीहरू चाहन्छन् यहाँ प्रोजेक्टको थुप्रो नलागोस्, सरकारले हाम्रो कुरा सुनोस् र विशेष गरी फास्ट ट्र्याक नल्याओस् जसले अरू परिपूरक योजनाहरू सँगसँगै बोकेर आउँछ। उनीहरू चाहन्छन् फास्ट ट्र्याक यहाँबाट बनेन अथवा 0 किलोमिटर यहाँ कायम भएन भने हाम्रो सभ्यता बाँचिरहन्छ। सर, फेरि खोकना आन्दोलित हुन लागेको हो?
अब सम्पदा बस्ती खोकनालाई हामीले बचाउनुपर्छ भन्ने आवाज राख्दा राख्दै फेरि पनि पटक पटक यो उच्च स्तरीय लेभलबाट, सामान्य प्रधानमन्त्री लेभलबाट समेत सम्पदा बस्ती खोकनालाई बचाउनुपर्छ र तल लानुपर्छ भन्ने स्पष्ट आइसकेपछि पनि फेरि पनि पेलेर नै खोकनामै 0 किलोमिटर ल्याउने भन्ने कुराहरू, हल्लाहरू फिजाउने, यो भ्रमहरू छर्ने यस्तो काम गरेको छ र यो आएको खण्डमा फेरि पनि हामी आन्दोलित हुन हामी तयार छौँ।
सर, यो तपाईँले भ्रम छर्ने भन्नुभयो, तर अब सार्वजनिक नोटिसमा चाहिँ आयो भन्ने छ। तपाईँहरूलाई अहिलेसम्म आएको सूचना या तपाईँहरूले अहिलेसम्म सरकारसँग गर्नुभएको संवादमा के देखिया छ?
हजुर, यो सार्वजनिक सूचना जुन असार 4 गतेको गोरखापत्रमा प्रकाशित भयो त्यही एउटा भ्रामक छ। कारण के हो भनेदेखि यो 2072 साल जेठ 6 गते हामी खोकना बुङमती भूकम्पबाट ध्वस्त भइरहेको बेला यहाँको जनताहरू खेतमा सुतिरहेको र घरबार बिन भएर एकदमै समस्यामा परेको बेलामा एउटा यहाँ चाहिँ यो समस्यामै लाग्ने हिसाबले जुन मन्त्री यो भौतिक योजना मन्त्रालयको मन्त्रीको निर्णय गरेर जुन निकाल्नु भएको छ त्यसमा स्पष्टसँग हाम्रो सिकाली चौरको 16 रोपनी 11 आना जग्गा पर्छ। त्यसै गरी हाम्रो पिङ्ग देव भयो, त्यसै गरी हाम्रो यो कोरेस सभ्यताको कुरा आयो, त्यो सबै र तल बुङमतीको रातो मच्छिन्द्रनाथको धेरै गुठीको जग्गाहरू हाम्रो चाहिँ यो रुद्रायणी देवीको र धेरै गुठीको जग्गाहरू यसमा पर्ने भएको हुनाले हामीले ठुलो आवाज उठायौँ। पटक पटकको चाहिँ हाम्रो छलफलपछि र यतिसम्म कि स्थानीय सरकारदेखि लिएर प्रदेश सरकारदेखि लिएर सङ्घीय सरकारले शुद्ध मन्त्रालय र सम्बन्धित प्रधानमन्त्रीले शुद्ध यो बोलिसकेको अवस्थामा फेरि पनि यो चाहिँ हामी कुनै पनि जानकारी नगरिकन एउटा चाहिँ यो सूचना प्रकाशित हुनु नै यो एउटा चाहिँ अचम्मको र यो लाग्ने र हामीले भन्नै पर्दाखेरि खोकना र बुङमतीलाई चाहिँ यो सम्पदा बस्तीसँग यो जुन अहिलेको वर्तमान सरकार जुन चाहिँ पहिलाको सरकारको विरोध गरेर आइरहनु भएको छ उहाँहरूले चाहिँ व्यवस्था गरिकन यसलाई चाहिँ लान खोजेको भन्ने हामीले चाहिँ बुझेका छौँ।
खोकना फास्ट ट्र्याक विरुद्ध यसकारण पनि लडिरहेको छ कि खोकना आफ्नो उर्वर भूमि जोगाउन चाहन्छ। अहिले काठमाडौँ उपत्यकामा धेरैजसो उर्वर भूमिहरू मासिसकेको छ। तपाईँ एकदमै थोरै ठाउँहरूमा त्यस्ता उर्वर भूमिहरू बाँचेको देख्नुहुन्छ जहाँ अहिले पनि खेती किसानी भइरहेको छ, खेतीबाली लगाउने काम भइरहेको छ। अहिले पनि हामी यो असारको बेलामा यहाँ आइपुग्दा यहाँ धेरै किसानहरू खेतमै व्यस्त देखिनुहुन्छ। कोही धान गोड्दै हुनुहुन्छ, कोही धान रोप्दै हुनुहुन्छ, अनेक कामहरू गरिरहनु भएको छ। र यो उर्वर भूमिमा अहिले पनि खोकनाका धेरै किसानहरू निर्भर छन्। उनीहरू यो भूमि जोगाएरै आफू बाँच्न चाहन्छन् र आफू आत्मनिर्भर बन्न चाहन्छन्। तर सरकारले विभिन्न नाममा आफ्ना जमिनहरू लिने कुरालाई उनीहरूले रुचाएका छैनन्। तपाईँ पृष्ठभूमिमा देख्न सक्नुहुन्छ एउटा बन्दा बन्दैको transmission line, high tension line पनि भन्छौँ हामी, प्रसारण लाइनको टावर त्यतिकै छ। यो खोकनाले गरेको आन्दोलनकै परिणाम हो। यहाँबाट खोकनाले ट्रान्समिसन लाइन जान दिएन, किनभने यो ट्रान्समिसन लाइन बनाउँदाखेरि यहाँ धेरै खेतीयोग्य जमिनहरू मासिने भयो। त्यस पछाडि यहाँ प्रसारण लाइन बन्न दिन्नौँ भनेर स्थानीयले आन्दोलन गरे र यो परियोजना वर्षौँदेखि त्यतिकै रोकिएको छ। यो एउटा सङ्केत मात्र हो। खोकना सधैँ यस्तो विद्रोह गरिरहन्छ, किनभने खोकना आफ्नो सभ्यता जोगाउन चाहन्छ, आफ्नो भूमि जोगाउन चाहन्छ र आफ्नो कृषि कर्मलाई निरन्तरता दिन चाहन्छ। त्यसैले पनि हो खोकनामा अहिले पनि धान फल्छ, तोरी फल्छ अनि त्यही तोरी खोकनाको तेल भनेर प्रसिद्ध बनाउन सहयोगी बनेको छ खोकनाका लागि र खोकनाको परिचय पनि बनेको छ।
यो फास्ट ट्र्याक भनेको चाहिँ अब यो एसियन हाइवेको रूपमा पनि छ, यो नेपालको विकासको लागि चाहिँ अपरिहार्य छ भन्ने कुरा हामीलाई पनि थाहा छ र फास्ट ट्र्याकको विरोधी हामी पक्कै पनि होइन। तर फास्ट ट्र्याकलाई चाहिँ संसारमा कुनै पनि महानगरपालिकाभित्र फास्ट ट्र्याक जस्तो द्रुत मार्गहरू लगिँदैन, यो एलाउड पनि छैन। तर हाम्रो चाहिँ यो खोकना र बुङमती भनेको एउटा सम्पदा बस्ती, अर्को चाहिँ यो महानगरपालिकाभित्र पनि पर्छ। र यो अहिले आएर चाहिँ नेपाल सरकारले जुन ढङ्गले खोकनाको खुरोल फाँटमा 0 किलोमिटर राख्ने बित्तिकै यो भनेको हाम्रो बुङमती र खोकनाको अन्तिम बिन्दु, काठमाडौँको नजिकको पोइन्ट हो। त्यहाँ लाँदै गर्दाखेरि स्पिडले 100 किलोमिटरको स्पिडले 28 चक्के ट्रकहरू गुडाउँदै गर्दाखेरि त्यसको कम्पनको लागि चाहिँ दायाँ बायाँ यो 50-50 मिटर त हाम्रो चाहिँ घर पनि बनाउनु पाउँदैन, सबै कुराहरू त्यो छँदैछ। यो जुन स्पिड 100 किलोमिटर स्पिडमा आएको दिनको 50,000 गाडी त्यो त्यहाँबाट चाहिँ निकास कहाँ छ त? योभन्दा अगाडि हाम्रो आवाजपछि चाहिँ त्यतिखेरको हाम्रो चाहिँ प्रधान सेनापतिज्यूले स्पष्ट बोलिसक्नु भएको छ, यो 0 किलोमिटर खोकनामा राख्दाखेरि यहाँ दिनको 50,000 गाडी आएको यो बल्खुले धान्छ त, त्यहाँबाट 1 घन्टामा चाहिँ खोकनामा आइपुग्ने र त्यसलाई चाहिँ बल्खुसम्म छिर्नको लागि चाहिँ हामीले 3 घन्टा लाग्यो भनेदेखि अनि त्यसको चाहिँ निरूपण गर्नु परेन। त्यसपछि समयले माग हुन्छ, त्यसपछि बाहिरी चक्रपथ अहिलेको सरकारले हामी बनाउँदैन भने तापनि त्यहाँ चाहिँ बाहिरी चक्रपथ समयको माग अनुसार फेरि अर्को बाहिरी चक्रपथ आउने नै भयो। त्यो परिपूरक यो परियोजनामा अहिले पनि छ र त्यो चाहिँ आज नभए पनि भोलि 2-4 वर्षपछि त्यो आवश्यक हुन्छ। बाहिरी चक्रपथले चाहिँ आफ्नै लाइनहरू लिने गर्छ। बाहिरी चक्रपथ आइसकेपछि हाइड्रेसन लाइनको त अहिले पनि राखेको अवस्था छ। हाइड्रेसन लाइन त्यतिखेर चाहिँ जनसङ्ख्या बढेपछि करेन्ट पनि चाहिने हुन्छ, यस्तै हाइड्रेसन लाइन पनि आउने कुरा आयो। बाम्नी करिडोर अहिले यथावत छ नै छ र यो यसै गरिकन यो विभिन्न यो चाहिँ परियोजनाहरूको थप्दै जानेछ, किनभने हजुर 0 किलोमिटर त्यहाँ राख्ने बित्तिकै त्यहाँनिर चाहिँ पेट्रोल भण्डारण चाहिएला, यो जुन सुरक्षाको लागि चाहिँ सैनिक ब्यारेक चाहिएला।
रेलमार्ग पनि आउने छ क्यारे।
यसै गरेर थप्दै थप्दै जाँदाखेरि यो धेरै परियोजना आउँछ। र अर्को कुरा के हो भने यो हाम्रो चाहिँ बागमती नजिक हामी चाहिँ काठमाडौँ उपत्यका छिर्ने ठाउँमा हाम्रो खोकना बुङ्मती भएन, रेलमार्गको पनि यहाँ चिन्ह लागिसकेको अवस्था छ 200 मिटरको। भनेपछि परिपूरकमा रूपमा आउने बिस्तारै हामीले चाहिँ अहिले हामीले फास्ट्यागको आवाज उठाइरहेको छौँ। हाम्रो 10 वर्षपछि अर्कोले चाहिँ आउटर रिङ रोडको कुरा आवाज उठाउनु पर्ने हुन्छ। फेरि अर्को चाहिँ 10 वर्षपछि भनेपछि यो खोकना र बुङ्मतीका जनताहरूले कहिले पनि सुख शान्ति पनि पाउने छैन र यहाँबाट विस्थापित हुँदै हुँदै यहाँको चाहिँ संस्कृति सम्पदाहरू लोप हुने पक्का देखिन्छ। यो आजको नभइकन 20 वर्ष 25 वर्ष पछाडि यो खोकना बुङ्मतीको कुनै पनि अहिले भएको संस्कृति सम्पदाहरू रहन्छ भन्ने कुरा हामीले चाहिँ विश्वास छैन। त्यस अर्थमा अहिले हामीले त्यो कुरा थाहा पाइसकेपछि हाम्रो नजरले त देख्यौँ नि, कारणले गर्दाखेरि खोकना बुङ्मतीमा फास्ट्याग 0 किलोमिटर नराखिकन यदि यसलाई चाहिँ तल लगेको खण्डमा तलबाट काठमाडौँ छिर्ने बित्तिकै हुँदाखेरि लगभग चाहिँ यो जुन दिनको 50,000 गाडी आउने लगभग 10, 15, 20% चाहिँ यो गाडी त पक्का पनि भक्तपुरबाट काभ्रे पलाञ्चोक भएर सिन्धुपाल्चोक जाने होला, त्यसरी रामेछाप जाने होला। त्यो गाडीहरू यो हाम्रो चाहिँ ढुकुछापबाट सिधा चापागाउँ भएर अहिले ललित घुम्ती भनिसकेको छ। चापागाउँ हुँदै यहाँ चाहिँ झरुवारासी हुँदै लामातार हुँदै भरतपुर जाने यो जुन बाटोहरू त्यहाँ अहिले पनि एलाइनमेन्ट छ, त्यो एलाइनमेन्ट प्रयोग गर्न सकिन्छ भनेदेखि त्यसै गरी फास्ट्यागबाट आउने चाहिँ अर्को चाहिँ जिल्लामा जाने भनेको यो धादिङ, रसुवा र नुवाकोट त्यहाँबाट चाहिँ सिगार्से जाने चाहिँ बाटो पनि साह्रो खोल्नुपर्ने हुन्छ होला। त्यसको लागि चाहिँ हामीले चाहिँ बागमती करिडोर दक्षिणकालीको अहिलेको बाटो पनि छ र त्यहाँबाट मातातीर्थ हुँदै त्यहाँबाट जान सकिन्छ। यसरी चाहिँ 30-40% चाहिँ यो गाडीको लागि हामीले म्यानेजमेन्ट गर्ने हो भने अरू बाँकी जुन गाडीहरू भित्र छिर्नको लागि हामीले बागमती करिडोर त दिन्छु भनेकै छौँ र नेपाल सरकारलाई आवश्यक परेको खण्डमा खोकना क्षेत्रबाट नै बागमती करिडोर मात्र होइन कि बागमती हाम्रो संस्कृति सम्पदा बचाएर गुठीको जग्गाहरू बचाएर बागमती करिडोर बागमती सँगसँगै बागमती करिडोरसँग चाहिँ बरु 20 मिटर नपुगेको खण्डमा 30 मिटर लिनुहोस्, 40 मिटर लिनुहोस्, 85 मिटर लिनुहोस् न, तर फास्ट्याग जसरी आउँछ र फास्ट्यागले चाहिँ यो जुन 0 किलोमिटर राखेको राखेर त्यसको प्रभावलाई न्यूनीकरण गरोस् भन्ने हामीले चाहेको र यसलाई चाहिँ 0 किलोमिटर तल लाँदाखेरि तलबाट चाहिँ यो जुन वास्तविक रूपमा चाहिँ व्यवस्थित विकास पनि हुन्छ। तल ढुकुछापको विकास पुरिराख्नु भएको छ र यो काठमाडौँ उपत्यकाभित्रै पर्छ र यो जुन ढुकुछापका जनताहरूले अहिले स्वागत गरेको अवस्था छ। यसरी ढुकुछापमा राख्दाखेरि या ढुकुछाप यो जुन हाम्रो खोकना बुङ्मती बचाएर तल लाँदाखेरि यसको चाहिँ व्यवस्थित विकास पनि हुने र खोकना बुङ्मती बच्ने भन्ने हाम्रो मान्यता हो।
डुकुछाप त्यसका लागि तयारै छ।
ढुकुछापमा त्यहाँको चाहिँ स्थानीय वडा कार्यालयदेखि लिएर नगरपालिका छ, त्यहाँ गोदावरी नगरपालिकाको पनि पूर्ण रूपमा सहमत भएको कुराहरू चाहिँ ठाउँ ठाउँमा राखिरहेको अवस्था छ। त्यहाँको प्रदेश सांसदमा सांसदहरूले स्वागत भनेको कुरा संसदको रोशनबाटै बोलिराख्नु भएको छ। त्यहाँको योभन्दा अगाडिको चाहिँ नवराज सिलवाल सांसदज्यूले पनि संसदमै बोल्नुभएको छ, ढुकुछापमा ल्याउनुहोस्, खोकना बुङ्मतीलाई चाहिँ नाश नगर्नुहोस्, बचाउनुहोस् भनेर उहाँले बोल्नुभएकै हो। त्यसरी उदय शमशेर राणा हाम्रो चाहिँ योभन्दा अगाडिको सांसद हुनुहुन्छ, उहाँले पनि ढुकुछापमा 0 किलोमिटर चाहिँ उपयुक्त छ र खोकना बुङ्मती सम्पदा बस्तालाई बचाउनुपर्छ र हाम्रो एक नम्बर क्षेत्रको पनि विकास हुन्छ र उपत्यकामा जुन व्यवस्थित विकास चाहिँ यहाँबाट सुरु हुन्छ भनेर उहाँले स्पष्टसँग बोल्नुभएको छ। र अहिलेको चाहिँ हाम्रो चाहिँ योभन्दा अगाडिको चाहिँ पनि मानिने हुन्छ। अहिलेको तोसीमा कार्की सम्माननीय माननीय हाम्रो तोसीमा कार्कीज्यूले पनि योभन्दा अगाडि संसदमा बोलि पनि सक्नुभएको छ र अहिले पनि हिजो अस्ति मात्रै पनि हामीलाई चाहिँ यहाँ खोकनामा आएर र उहाँको घरमा हामी जाँदाखेरि पनि उहाँले चाहिँ हामी तपाईँको साथमा छौँ, खोकना बुङ्मती जस्तो सम्पदा बस्तीलाई बचाउनै पर्छ, यसको कुरामा नेपाल सरकारले बुझ्नै पर्छ भनेर र यहाँ यसमा 182 जना सांसदहरूमध्ये 181 जना सांसद एकतिर छ भने पनि म तपाईँसँग छु भन्ने कुरा हामीले चाहिँ राख्नुभएको छ। र अहिलेको चाहिँ जुन माननीय अर्को सांसद हुनुहुन्छ, रासोपाका जिल्ला अध्यक्ष पनि हुनुहुन्छ बुद्धरत्न महर्जनज्यूले पनि ढुकुछापमा हामी स्वागत गर्न तयार छौँ र यो व्यवस्थित विकास यो नभई नहुने छ है, हामी पार्टीभित्र हामी राख्छौँ भन्ने अवस्था छ। यहाँको अहिलेको चाहिँ रासोपा राष्ट्रिय स्वतन्त्र पार्टीका चाहिँ यहाँका चाहिँ नेतृत्वले खोकना बुङ्मतीलाई बुझ्ने र खोकना बुङ्मतीको जनताको साथमा छ भन्ने, तर यसको नेतृत्व गर्दै नेपाल सरकारमा बसेका हाम्रो सरकारले चाहिँ 81 पत्रिकामा निकाल्ने, हामीसँग सम्पर्कै नगर्ने र फास्ट्याग हामीले लाद्ने टाइपको चाहिँ कुरा गर्न छ भनेदेखि यो उहाँहरूभित्र पनि यो अहिले चाहिँ व्यवस्थितता छैन है, उहाँको राम्रो व्यवस्था छैन भन्ने कुराहरू हामीले बुझेका छौँ। त्यही भएर यो कुरालाई चाहिँ अहिलेको सरकारले युवा वर्गको सरकार हुनुहुन्छ र उहाँले चाहिँ धेरै अध्ययन गर्न सक्नुहुन्छ, आफूले नसकेकोदेखि यहाँ समुद्री मन्त्रालयका चाहिँ धेरै विज्ञहरू हुनुहुन्छ। यो हाम्रो चाहिँ संस्कृति सम्पदासँग जोडिएको हुनाले चाहिँ संस्कृति र पर्यटन मन्त्रालयको चाहिँ पनि हामीले चाहिँ तान्न सकिन्छ। उहाँले अगाडि राखेर एकदम राम्रोसँग छलफल गरेर यो फास्ट्याग पनि बन्ने र यो बन्न पनि यो फास्ट्याग नामले पनि यो फास्ट्याग भने जस्तै गरेर अब 2-4 वर्षमै सकिने गरिकन आउनुहुन्छ भनेदेखि यो राम्रो हुन्छ, होइन भने यसरी गरेर हामीसँग चाहिँ स्थानीय जनतासँग पनि वास्ता नगर्ने, संस्कृति सम्पदा पनि मिचेर आउने र पत्रिकामा निकालेर अब फास्ट्याग खोकनामै राख्ने भन्ने खालको जुन समाचार सम्प्रेषण गर्ने र त्यसो गर्ने हो भने फेरि पनि हाम्रो विरोध रहन्छ। यसै गरेर जसरी 10 वर्षदेखि आन्दोलन भयो, अब 10 वर्ष रहन्छ, 20 वर्ष रहन्छ, कहिले यो फास्ट्याग टुङ्गिन्छ थाहा छैन। समयअनुसारको सरकारहरू सबैसँग हाम्रो छलफल भएको छ। त्यसलाई चाहिँ प्रमाणित रूपमा चाहिँ अब पुरातत्व विभागले यो चाहिँ खोकना बुङमतीको पुरातात्विक ठाउँहरू पर्छ भनेर स्पष्ट पत्र नै सम्प्रेषण गरेको अवस्था छ।
हजुर,
त्यो पत्रको कुनै पनि यहाँ चाहिँ भ्यालु दिएको अवस्था अहिले आएर देखिएन। हुन त त्यतिखेर पनि पुरातत्व विभागमै यो हाम्रो चाहिँ ठेकेदार संस्था नेपाली सेनाले 2 महिनाको लागि यहाँ चाहिँ अधिकारी लगाएर यो सिकाली चौरलाई पनि घाँसे मैदान भनेर एउटा परिवर्तन लिएको अवस्था छ। समय समय अनुसारको पटक पटकको सार्वजनिक सुनवाई, पटक पटकको हामीले मन्त्री, प्रधानमन्त्री, हाम्रो सांसदहरू सबैसँगको चाहिँ यो छलफल त निर्णय भइसकेपछि पनि कहिले पनि यो कुरा नटुङ्गिएको अवस्था छ। यो दुःखको कुरा छ। जहाँसम्म लाग्छ नेपाली सेनाले यसमा ठेक्का लिने गरिरहेको छ, नेपाली सेनाको के यो चाहिँ लादेर लाने भन्ने इच्छा हो कि जस्तो पनि हामीले शङ्का छ। र नेपाल सरकारले पनि यो प्रधानमन्त्री लेभलबाट नै यो खोकना बुङमती सम्पदा बस्दै यो बचाएर लानुपर्छ भनेर भनिसकेपछि पनि फेरि आइरहेको छ। यो अहिलेको चाहिँ चरण यस्तै भइरहेछ र जनताको चाहिँ अवमूल्यन भएको पक्कै हो।
अब के हुन्छ त सर?
हामीले मेरो जग्गाको कुरा गरिरहेको छैनौँ, हामी आन्दोलित मान्छेहरूको जग्गाको मात्रै कुरा गरिरहेको छैनौँ। यो सम्पदा बस्ती खोकना र बुङमतीको अस्तित्व र यो यहाँको चाहिँ सम्पदाको संस्कृति र प्राकृतिक महत्त्वको कुरा गरिरहेका छौँ। यहाँ यतिले मुआब्जा लियो, त्यतिले मुआब्जा लियो भन्ने कुराहरू यहाँ भ्रम छरिरहेको छ। हो, मुआब्जा लिएको होला, यहाँ चाहिँ घरै भड्केको अवस्थामा जग्गाको चाहिँ मुआब्जा नलिएको खण्डमा घर कसरी बनाउने एउटा बाध्यता होला, कसैको चाहिँ छोराहरू बाहिर पठाउनु पर्ने होला। यो जुन 72 सालदेखि आज चाहिँ 83 सालसम्मको चाहिँ 12 वर्षको चाहिँ काल खण्डमा मान्छेहरूलाई के के पर्यो होला, त्यस्तो अवस्थामा चाहिँ बाध्यताले चाहिँ यो चाहिँ पीडित गुठियार, पीडित किसानले चाहिँ आँसु, रगतको आँसु बगाएर लिनु गएको चाहिँ त्यो जुन मुआब्जालाई नै यदि केन्द्रीय बिन्दु राख्नुहुन्छ भने त्यो मुआब्जाको कुरा चाहिँ हामीले अहिले पनि के यो व्यर्थको कुरा हुन्। किनभने हामीले कुरा गरिरहेको छौँ संस्कृति सम्पदाको। यहाँको संस्कृति सम्पदा जोगाउनुको लागि हामीले आवाज उठाउँदै गर्दाखेरि त्यो मुआब्जासँग किन जोडिन्छ? र एउटा कुरा के हो भने यहाँ फास्ट्याग लैसकेपछि फास्ट्यागसँग परिपूरक परियोजनाहरू सबै आइसकेपछि त हाम्रो गुठी गानाको यो खानकी जग्गाहरू सबै जाने हो र हामीले चाहिँ त्यसै यो जुन बाटै बाटोको बिचमा एउटा सिकल चौर पर्ने, बाटै बाटोको बिचमा हाम्रो चाहिँ पिङडियो पर्ने हो भने त्यो ठाउँमा चाहिँ कसरी हामीले चाहिँ जात्रा मनाउन सक्छौँ, त्यो ठाउँमा कसरी हामीले चाहिँ त्यो हाम्रो चाहिँ यो संस्कृति सम्पदाले बचाउन सक्छौँ। त्यो भएर राष्ट्रिय गौरवको चाहिँ यो फास्ट्यागको कुरा गर्दै गर्दाखेरि अन्तर्राष्ट्रिय गौरवको हाम्रो खोकना बुङमतीको रातो मच्छिन्द्रनाथको जात्रा पर्वको चाहिँ गुठी गानाको यो सम्पदा सभ्यता बचाउनुपर्छ भने बुङमती यो हाम्रो खोकनाको रुडानी चाहिँ मन्दिरसहितको चाहिँ हाम्रो सिकाली जात्रा लगायत सिकाली सभ्यता र खोकनाको जीवन्त सङ्ग्रहालयलाई बचाउनुपर्छ भन्ने कुराहरूको हामीले मूल्य मान्यता रहिआएको छ र त्यसको लागि हामी लड्ने नै छौँ।
त्यो लडाइँ भनेको चाहिँ कस्तो स्वरूपमा हुनसक्छ?
यो लडाइँ अब पहिला पनि दुईटै बहुमतकै सरकार थियो, पटक पटकको चाहिँ सरकार काङ्ग्रेस र एमाले मिल्दाखेरि पनि दुईटै बहुमतको नजिकै थियो, अहिले पनि छ। पहिलाको दुईवटा सरकारले पनि यसरी गरेर निर्णय नै गरेर यो यहीँ फास्ट्यागको 0 किलोमिटर राख्नु भनेर यो निर्णय गरेर आइसकेको अवस्थामा पनि हामीले पुल बनाएको अवस्थामा त्यो पुल मुनि हामी सुत्दियौँ। त्यसै गरी ब्यारेकको अगाडि हाम्रो चाहिँ जुन यो हामीले लखेट्न खोज्दाखेरि त्यहाँ हामी चाहिँ त्यो हामीले रोपाइँको कार्यक्रमदेखि लिएर सम्पूर्ण रोक्दाखेरि त्यतिखेर हामीले प्रतिकार गऱ्यौँ र उपत्यकाको दसौँ हजार मान्छेहरूको चाहिँ उपस्थितिमा हजारौँ प्रहरीहरू फिर्ता भएकै हो नि। भनेपछि हिजोको अनुभव त हामीसँग छँदैछ। यो सरकार त नयाँ हो, यो सरकारले चाहिँ नयाँ भएको अनुसार यो सरकारले पहिलाको विकृतिहरूलाई चाहिँ चिर्दै अब हामीले चाहिँ यो वास्तविक र व्यवस्थित विकासको लागि हामी चाहिँ आएका छौँ भन्ने खालको म्यासेज दिनुको लागि हामीसँग सल्लाह गरेर यो के हो त, अब कसरी जाने भनेर सल्लाह गरेर आउनुको सट्टा र यही सरकारबाट स्थापित कार्की सामान्य प्रधानमन्त्री यो सुशीला कार्कीको चाहिँ प्रधानमन्त्रीको क्याबिनेटबाट समेत यो चाहिँ छलफल भएर पास हुने अवस्थामा आइसकेको र यो कुरा चाहिँ निर्देशन समेत खोकना बुङमती सम्पदा बचाउनुपर्छ भनेर दिइसकेको अवस्थामा फेरि पनि यसरी चाहिँ 81 पत्रिका छाप्ने अनि यसरी चाहिँ फास्ट्याग यहाँ माथि ल्याउने भन्ने भ्रमको रूपमा छर्दै आउँछ भनेदेखि हाम्रो प्रतिकार हिजो जसरी छ, जसरी चाहिँ हाम्रो चाहिँ यो बुङमतीको चाहिँ खोइपुमा यो काभ्रेको चाहिँ अब चाहिँ हामी स्पष्ट भन्न सक्छौँ, ठेकेदार होइन गुन्डाहरूलाई ल्याएर त्यहाँ ठेक्का दिएर काम गरेको अवस्थामा हामी दुई चारजना जाँदाखेरि हामीले लखेट्न खोजेको अवस्थामा हामी गाउँलेहरू गइसकेपछि बागमतीको पानी पिएर उनीहरू भागेको अवस्था थियो। त्यसै गरेर फेरि पनि यहाँ चाहिँ कुनै निर्माण कार्य आयो भन्दाखेरि त्यो प्रक्रिया फेरि दोहोरिन्छ। त्यसै गरिकन यदि चाहिँ हामीले चाहिँ यो भन्दा भन्ने पनि यो जुन फास्ट्याग यहीँ लानु खोजेको छ भनेदेखि हाम्रो गुठीको जग्गामा, हामीले पैसा नलिएको जग्गामा जुन अहिले चाहिँ ब्यारिक रूपमा खडा गरेको अवस्था छ, सैनिक इलाका घोषणा भएको छ, त्यो पनि हटाउने कुरामा हामी अगाडि बढ्न तयार छौँ। यसको लागि हामीले निरन्तर यो बुङमतीको यो रातो मच्छिन्द्रनाथको जात्रा भनेको बुङमतीको मात्र होइन, यो ललितपुर महानगरपालिकाको यो जुन जति ज्यापु समाज लगायतका ज्यापुहरूको र उपत्यकावासीहरूको सबैको चाहिँ यो एउटा आराध्य देव हो। उहाँको सबैको यो अस्तित्वको लागि चाहिँ सबै आउन चाहिँ हामीले आह्वान गरिरहेको छौँ। हिजोको दिनमा साथ दिनुभएको छ, फेरि पनि उहाँहरूले चाहिँ साथ दिन्छु भनेर हामीलाई चाहिँ हिजो अस्ति मात्रै पनि हामीले चाहिँ ज्यापु समाजको भवनमा बसेर सबै हामीले चाहिँ जातीय सङ्गठन र हामीले चाहिँ आदिवासी जनजाति महासङ्घ लगायतका बसेका छौँ र हामी एक ठाउँमा छौँ र खोकना बुङमती बचाउनको लागि हाम्रो निरन्तर सङ्घर्ष रहिरहन्छ।
खोकनाले फास्ट ट्र्याकको विरोध गरेको होइन, विकासको विरोध पनि गरेको होइन, तर आफ्नो सभ्यता जोगाउनका लागि लड्छौँ चाहिँ भनिरहेको हो। त्यो किन भन्दैछ भने अहिले सेनाले प्रस्ताव गरेको फास्ट ट्र्याक अथवा भनौँ सरकारले प्रस्ताव गरेको फास्ट ट्र्याक जुन छ, त्यो फास्ट ट्र्याक सिकाली चौर र त्योभन्दा तल रहेका सांस्कृतिक र धार्मिक सम्पदाहरू र त्यसको क्षेत्रलाई समेत छोएर जान्छ अथवा भनौँ त्यसलाई विनाश नै गर्छ त्यो फास्ट ट्र्याकभन्दा। जस्तो सिकाली चौरबाट जुन मन्दिर छ त्यो मन्दिर क्षेत्रबाट नै पहिला फास्ट ट्र्याक प्रस्ताव गरिएको थियो, पछि विरोध भयो भनेर सेनाले त्यसलाई अलिकति तल सार्यो। अझ भनौँ यो बागमतीको किनार तपाईँ देख्न सक्नुहुन्छ, यो बागमती नदी छ यहाँसँगै र यो किनार रहेको क्षेत्रलाई फेरि फास्ट ट्र्याक रहने गरी प्रस्ताव गर्यो। अब फास्ट ट्र्याकको थोरै अलाइनमेन्ट सर्यो भनियो, तर यहाँ स्थानीयहरूको भनाइ छ कि यो क्षेत्र पनि त्यत्तिकै महत्त्वपूर्ण क्षेत्र हो धार्मिक र ऐतिहासिक हिसाबले। जस्तो तपाईँ यो पृष्ठभूमिमा देखिरहनु भएको छ, अब सरकारले सेनाले फास्ट ट्र्याक यहाँबाट बनाउँछु भनेको छ, माथि चौरलाई कम काट्छु कम छुन्छु भनेको छ, तर यही पछाडिको क्षेत्र, यो अहिले तपाईँले मेरो पछाडि देखिरहनु भएको क्षेत्र पनि यो पुरानो मानव चिहान हो, यो खोकनाको पुरानो सभ्यतासँग जोडिएको चिहान हो। त्यसैले यो क्षेत्रसँग पनि मान्छेहरूको आफ्नो आस्था, विश्वास र भावनाहरू छन्। त्यसैले यो क्षेत्रलाई विनाश गर्नु हुँदैन भन्ने स्थानीयहरूको तर्क छ। त्यति मात्रै होइन, तपाईँ यहाँबाट थोरै माथि जानुभयो भने यहाँ जुन चाहिँ विभिन्न सिकालिकादेखि बुङमतीको अनेकन जात्राहरू जोडिन्छ, रातो मच्छिन्द्रनाथका जात्रा र त्यसका विधिहरू, यहाँको धार्मिक सांस्कृतिक पर्वहरू जोडिन्छन्, ती पर्वहरूसँगका विभिन्न सम्बन्धहरू पनि यी मन्दिर साना देवलहरूसँग पनि छ। यी देवीका साना साना थानहरू जुन चौरका छेउहरूमा देखिन्छन् तिनीहरूसँग पनि विभिन्न सांस्कृतिक धार्मिक परम्पराहरू जोडिएका छन्, गाँसिएका छन्। त्यसलाई नष्ट गर्नु हुँदैन र नष्ट गर्न मिल्दैन भन्ने स्थानीयहरूको तर्क छ, जुन तर्क नाजायज सुनिँदैन, किनभने उनीहरूले वर्षौँदेखि गर्दै आएको पूजाविधि सँगसँगै धार्मिक सांस्कृतिक कार्यहरू नै त्यसले प्रभावित गर्न सक्छ। त्यसैले सरकारसँग खोकनालाई छोएर अथवा भनौँ खोकनालाई पर सारेर खोकना भित्रैबाट फास्ट ट्र्याक लैजाने विकल्प सहज छैन, किनभने स्थानीयहरू यसका लागि तयार छैनन्। यो आदिवासीहरूको भूमि हो, त्यसैले पनि आदिवासीहरूको कुरा नसुनिकन उनीहरूको आवाजलाई दबाएर सरकार अघि बढ्न सक्ने अवस्था छैन। यदि सरकारले त्यस्तो गल्ती गर्यो भने यहाँका स्थानीयहरू हामी आन्दोलन गर्छौँ र हामी पुरानै स्वरूपमा नेपाली सेनासँग पनि परिआयो भने हामी विरोधको कार्यक्रम लिएर जान्छौँ भन्ने उहाँहरूको भनाइ छ।
बुङमती भएरै खोकना आउने हो।
हजुर
खोकनामा चाहिँ 0 किलोमिटर जुन खुडोल छ त्यहाँसम्म लानलाई बुङमतीमा पनि एलाइनमेन्ट पर्छ, जुन फर्सीडोलदेखि सुरु हुन्छ है।
हजुर।
फर्सीडोलदेखि चाहिँ हाम्रो बुङमती इलाका पर्छ। अझ भन्ने हो भने तपाईँले अघि जुन भन्नुभयो रातो मच्छिन्द्रनाथ करुणामय होइन, उहाँको सभ्यतासँग, उहाँको जात्रा पर्वसँग, उहाँको रथ जात्रासँग चाहिँ सम्बन्धित जग्गाहरू होइन, त्यहाँ एउटा सांस्कृतिक भूमि छ, जग्गा छ। जस्तै एउटा भोटो जात्रा देखाउँदाखेरि जाउला खेव भन्छौँ हामी, जाउला खेल, त्यो जस्तै त्यहाँ बाखेव भन्ने छ जुन कि हामी त्यहाँ बसेर खान्छौँ है। अर्को चाहिँ कुमारी द्या भन्ने छ, कुमारी कान्ला, कुमारी चौरी भनौँ, त्यो चाहिँ जमानामा रातो मच्छिन्द्रनाथ कामारो कामाख्योबाट आसामबाट ल्याउँदाखेरि चाहिँ यहाँ काठमाडौँ भित्र्याउँदाखेरि चाहिँ त्यहाँको जनताहरूसँग चाहिँ जुन खोज्न आएको थियो, लिन आएको थियो, हामीलाई रातो मच्छिन्द्रनाथ यहाँ पठाउँदिन, हामीले नै फर्काउँछौँ भनेर त्यहाँ चाहिँ संवाद गरेर त्यहाँसम्म ऊ गरेर चाहिँ त्यो ठाउँ त्यो कुमारी खेव भन्ने छ, त्यो एलाइनमेन्टमा पर्छ, बाख्यो पनि पर्छ, कुमारी खेव पनि पर्छ। भन्नु मतलब यो रातो मच्छिन्द्रनाथको रथ जात्रासँग सम्बन्धित जुन सांस्कृतिक चौरहरू छ होइन, त्यो पर्छ। अनि त्यो बाहेक चाहिँ रातो मच्छिन्द्रनाथको गुठीको जग्गाहरू होइन, त्यो जात्रा पर्वसँग चाहिँ जस्तै पानेजु खान्की, बोसी खान्की, प्रजा खान्की भन्ने चिज चाहिँ रथको व्यवस्थापन गर्नेदेखि सबै जात्रासँग व्यवस्थापन गर्नको लागि, मन्दिरको व्यवस्थापन गर्न लागि, मन्दिर सफा गर्नको लागि, मन्दिरमा अझ परेवालाई चाहिँ चारो हाल्नको लागि, यो दुनियाँ गानाको चाहिँ यो संस्कृति सम्पदा, हाम्रो रीतिरिवाज त्यसरी सिस्टममा चलाउनको लागि चाहिँ एउटा व्यवस्थित सिस्टममा चलाउनको लागि चाहिँ प्रावधान गरिएको जग्गाहरू चाहिँ त्यो एलाइनमेन्टमा चाहिँ पर्छ हैन। परेपछि अब जब खोकना नै ल्याउने भनेर भनेपछि त्यो एलाइनमेन्टमा सांस्कृतिक जग्गा र गुठी गानाको जग्गा सकेपछि त यो सांस्कृतिक सम्पदा, यो इतिहास, यो अझ भउने भने हाम्रो यो ऐतिहासिकता हैन, हाम्रो यो मौलिकता सबै हराउने भयो नि त हैन। जहिले पनि हाम्रो जात्रा पर्व चाहिँ जहिले पनि यो गुठी सबै कुरा चाहिँ के भने चाहिँ एउटा जमिनसँग जोडिएको एउटा कुरा छ, त्यो प्रणाली छ। अब त्यसमा चाहिँ मुआब्जा राखेर या कुनै अक्षय कोष स्थापना गरेर यो जग्गा नै नभएपछि त भोलि पर्सि रातो मच्छिन्द्रनाथको सम्पदालाई, सभ्यतालाई, रथ जात्रालाई असर त परिहाल्छ हैन। भोलि पर्सि हुँदा हुँदा त्यो केही पनि काठको नबनाउने, मेटलको मात्र बनाउने, त्यसमा इन्जिन राख्ने भन्ने कुराहरू पनि आउला हैन। त्यो भएर हाम्रो मौलिकता ठुलो कुरा हो। हामीले मौलिकता जोगाइराखेका छौँ। पहिले हामीले कसरी उ गरेको छौँ त्यसरी नै चाहिन्छ। त्यो मौलिकताको हिसाबमा चाहिँ त्यो जात्रा पर्वलाई असर पर्ने हिसाबले चाहिँ त्यहाँ विभिन्न त्यो एलाइनमेन्टमा चाहिँ जग्गाहरू पर्ने, व्यक्तिगत जग्गा भन्दा पनि गुठीगानाको जग्गाहरू चाहिँ त्यो जात्रा पर्वसँग सम्बन्धित जग्गाहरू पर्ने भएकोले चाहिँ हामीले यो एलाइनमेन्टबाट नल्याऊ, ल्याउन हुँदैन, असर पर्छ, जात्रा पर्व त्यो हुन्छ। त्यो हाम्रो मौलिकता भनेको चिज त यो विकासको क्रममा चाहिँ ठुलो गर्व गर्ने कुरा हो। विकास चाहिन्छ, परिवर्तन चाहिन्छ, तर मौलिकता जोगाएर जानुपर्छ। त्यो भएर चाहिँ खुडोल होइन, अझ बुङमतीमा पनि होइन, अलि बुङमती आउनुभन्दा पहिले चाहिँ जहाँ कि सांस्कृतिक सम्पदा त्यस्तो गुठीगानाको असर पर्ने त्यो जग्गाहरू केही पनि छैन, व्यक्तिगत जग्गा मात्र छ, त्यो ठाउँमा राखेर अनि अरू म्यानेजमेन्ट गरौँ हैन, त्यसको व्यवस्थापनको लागि अरू कुराहरू गरौँ भन्दाखेरि सांस्कृतिक सम्पदा यो गुठीगानाको सबै असर पर्ने नहुने ठाउँमा चाहिँ ल्याउने, अनि आऊ आऊ यहाँ केही पनि परेको छैन भनेर चाहिँ त्यो ठाउँमा चाहिँ यहाँ स्वागत छ भनेको ठाउँमा चाहिँ सांस्कृतिक सम्पदा नष्ट हुने ठाउँमा चाहिँ नल्याउने हिसाबले चाहिँ जुन मान्छेहरू त्यो सांस्कृतिक सम्पदा नाश गर्ने मान्छेहरूको चलखेल छ हैन, त्यो चलखेल भइरहेको छ। पहिले जुन अलि प्रगति यो सांस्कृतिक सम्पदा जोगाउने भनेर आइसकेको कुरा पनि फेरि अहिले चाहिँ हल्लाचल्ला गरेर तिनीहरूले चाहिँ एउटा चलखेल गरिरहेको छ, त्यसको हामी विरोध गर्छौँ। खोकनामा राख्यो भने त्यहाँको सांस्कृतिक भूमि बुङमतीबाट जुन एलाइनमेन्ट आउँछ त्यो सांस्कृतिक भूमि त्यो सबै कुराहरू चाहिँ नाश हुने भएकोले चाहिँ हामीले त्यहाँ चाहिँ नल्याऊ भनेर विरोध गरेका हौँ।
सर, अब सरकारसँग यो पछिल्लो जुन सूचना आयो नि, अब तपाईँहरूको असहमति छ, यो कुरा चाहिँ दर्ज गर्नुभयो, सरकारसँग संवाद भएको छ तपाईँहरूको?
हजुर, हाम्रो निरन्तर पहिलेदेखिको अब महत्त्वपूर्ण कुरा मैले तपाईँहरूलाई राख्छु। रक्षा मन्त्रालयबाट यो विवाद समाधान गर्नु पर्यो भनेर चाहिँ र एउटा समिति बनाएर एउटा स्थानीय सरकार पनि त सरकार हो नि, ललितपुर महानगरपालिकालाई यो बारे तपाईँहरूको जनतासँग सबैसँग सल्लाह गरेर तपाईँहरूको राय सुझाव वास्तविक के हो त ल भनेर चाहिँ सुझाव दिनु भन्दाखेरि महानगरपालिका अझ हाम्रो बुङमतीको वडा नम्बर 22, खोकनाको वडा नम्बर 21 को संयुक्त रूपमा चाहिँ भेला गरेर एउटा सार्वजनिक सुनवाई गरेर चाहिँ खोकना बुङमती यो सांस्कृतिक क्षेत्र हो, यहाँ चाहिँ फास्ट्याग हामीलाई चाहिँदैन, ल्याउनु हुँदैन। अनि अर्को चाहिँ दुखु छापै राख्नुपर्छ हैन, दुखु छाप कटेर आयो भने त हाम्रो सांस्कृतिक भूमिमा टेकिहाल्छ हैन। त्यो भएर अनि बरु चाहियो भने चाहिँ त्यो लिङ्कको लागि, लिङ्क रोडको लागि हैन एउटा बागमती कोरिडोरसम्म प्रयोग गर्न सकिन्छ भन्ने कुरा चाहिँ स्पष्ट रूपमा आफ्नो राय धारणासहितको प्रतिवेदन 42औँ पूर्ण बैठक महानगरपालिकाको, अझ त्यसमा त 29 वडाको वडा अध्यक्षको समेत बैठकमा राखेर चाहिँ उहाँहरूले रक्षा मन्त्रालयलाई यहाँ हुँदैन भनेर भनिसकेको अवस्था। अनि अर्को चाहिँ यो हाम्रो संयुक्त राष्ट्रसङ्घ हैन, यो मानव अधिकार जुन सञ्जाल छ उहाँहरूबाट चाहिँ प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयलाई चाहिँ पहिले तपाईँहरूको यस्तो यस्तो कुराहरू आएको छ, त्यहाँको मौलिकता, उनीहरूको धर्म संस्कार, उनीहरूको पहिलेदेखि चलिआएको रीतिथिति त्यसमा चाहिँ प्रभाव पर्ने भयो। अझ नेवार जनसमुदाय भन्ने चिज त आदिवासी जनजाति हो, उनीहरूलाई त यस्तो जल जमिन र यो भूमिको चाहिँ धेरै महत्त्वपूर्ण छ, त्यो भएर चाहिँ उनीहरूलाई असर किन पारेको हो भनेर चाहिँ त्यहाँ चाहिँ एउटा पत्राचार भएको थियो। त्यो पत्राचार अनुसार चाहिँ नेपालको आधिकारिक संवैधानिक अङ्ग त आदिवासी जनजाति आयोग हो त्यो, होइन?
आयोग हो। हजुर।
आदिवासी जनजाति आयोग नेवारहरूको चाहिँ त्यो के भइरहेको छ भनेर उहाँहरूले एक वर्ष लगाएर अध्ययन गरेर अझ विशेष गरी 3 महिनामा चाहिँ खोकना, बुङमती र दुकुछाप राख्ने ठाउँमा समेत चाहिँ सार्वजनिक सुनवाई गरेर विभिन्न अध्ययन गरेर त्यहाँको स्थलगत सबै सर्वेक्षणहरू, रिसर्चहरू गरेर सबै गरेर चाहिँ उहाँहरूले प्रतिवेदनमा के भन्नुभयो भने चाहिँ खोकना बुङमती सांस्कृतिक क्षेत्र पर्छ, यहाँ फास्ट्याग ल्यायो भने चाहिँ त्यो संस्कृतिमा उहाँहरूको उसमा चाहिँ चोट पुग्छ, असर पुग्छ, त्यो चाहिँ निमित्यान्न हुन्छ, त्यो भएर यसको अरू केही पनि विकल्प छैन, दुकुछापै भनेर उहाँहरूले प्रतिवेदन सम्माननीय प्रधानमन्त्री तथा प्रधानमन्त्रीलाई मन्त्री परिषद तथा प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा चाहिँ बुझाइसकेको अवस्था छ। त्यति मात्र होइन, सभामुखको चाहिँ प्रमुख अतिथिमा चाहिँ सार्वजनिक कार्यक्रम पनि भइसकेको छ। त्यो अनुसार चाहिँ जब यो आन्दोलनपछि होइन एउटा नागरिक सरकार भनौँ, सम्मान्य सुशीला कार्कीको प्रधानमन्त्री भएको बेलाको सरकारबाट चाहिँ खोकना बुङमतीमा स्थलगत अध्ययन गरेर उहाँहरूले पनि के भने चाहिँ यो खोकना बुङमती चाहिँ सांस्कृतिक क्षेत्र हो, त्योभन्दा तल चाहिँ यो 0 पोइन्ट प्रस्थान बिन्दु चाहिँ सार्नै पर्छ भनेर चाहिँ सबै त्यहाँ मन्त्री परिषदको बैठकै बसेर सबैलाई बोलाएर निर्णय मात्र नभएको हो होइन।
बेलामा।
त्यो अवस्थामा चाहिँ त्यो विभिन्न मिडियाबाट बाहिर आएको पनि हो। त्यसरी गरिसकेपछि पनि अझ अन्तिममा आएर अस्ति असार 4 गते चाहिँ हामीलाई एउटा अचानक चाहिँ एउटा सूचना आयो होइन, गोर्खापत्रमा निस्क्यो, पहिले 2072 सालको बाँकी भएको मान्छेको जग्गा लिनु भनेर। तर त्यो सरोकारको विषय त होइन, व्यक्तिको कुरा हामीले गरिरहेको छैनौँ होइन, व्यक्तिको पनि कुरा त हुन्छ, तर हामीलाई व्यक्तिको भन्दा पनि सबभन्दा ठुलो कुरा बुङमतीको एउटा स्थानीयवासीको हिसाबले रातो मच्छिन्द्रनाथको सभ्यता, रातो मच्छिन्द्रनाथको यो जात्रा पर्वलाई असर पार्नु भएन भन्ने नै हो। अनि त्यो आइसकेपछि हामीले विभिन्न पहलहरू गरिरहेको छौँ है। त्यसमा चाहिँ अब आजकल चाहिँ हामीले त्यो थाहा पाउन साथ सिडिओ कार्यालयमा गएर हामीले चाहिँ सूचना खारेजीको चाहिँ निवेदन दिएछौँ होइन, हाम्रो 400-500 जनाको एउटा संयुक्त हस्ताक्षरसहित होइन। र त्यसपछि चाहिँ हामीले हाम्रो यो ललितपुरको आफ्नै यो ललितपुर क्षेत्र नम्बर 3 पर्छ, उहाँको अहिलेको संसद होइन डाक्टर तोसीमा, मान्य डाक्टर तोसीमा कार्की, अनि अझ भन्ने हो भने राष्ट्रिय स्वतन्त्र पार्टीको यो जिल्ला अध्यक्ष होइन, उहाँ क्षेत्र नम्बर 1बाट पनि हुन्छ, क्षेत्र नम्बर 1 चाहिँ हाम्रो सम्बन्धित छ, यहाँ बुद्धरत्न महर्जन होइन, अनि अर्को हाम्रो क्षेत्र नम्बर 2 को जगदीश, मान्य जगदीश
खरेल।
खरेल होइन। अनि त्यसपछि त्यो सबै गरेर हामीले चाहिँ उहाँहरूलाई चाहिँ एउटा धरना पनि दिएँ, उहाँहरूलाई बुझाएँ, सम्झाएँ होइन। सम्झाएपछि उहाँहरूले हाम्रो साथ दिन्छु भन्नुभएको छ। र त्यसको लगत्तै हामीले चाहिँ हिजो मात्र 22 गते होइन हाम्रो पूर्वाधार विकास मन्त्रालयमा चाहिँ गएर माननीय मन्त्री सुनिल लम्साललाई हामीले भेटेको थियौँ। भेट्दाखेरि यो गाईगुई हल्ला चाहिँ चलेको हो, यसरी यसरी हो, हामीले डिसिजन चाहिँ गरेको छैन, ल तपाईँहरूको के हो त भनेर भन्नु कि हामीले दह्रो रूपमा हाम्रो अरू कुरा केही पनि होइन, सांस्कृतिक सम्पदा बचाउनुपर्छ भन्ने चाहिँ कुरा हो होइन। हामीले 100 वर्ष पछाडिको समेत विकासमा अहिले चाहिँ त्योसम्म एउटा दूरगामी दृष्टिकोण राख्नुपर्छ विकासको लागि भनेर भनेपछि संस्कृति सम्पदा चाहिँ नाश हुने गरी चाहिँ विकास गर्नुहुन्न। तपाईँ त अझ भन्ने भने एउटा के भने चाहिँ कल्चर हेरिटेज एउटा इम्प्याक्ट एसेसमेन्ट समेत गर्नुपर्छ होइन। त्यसरी नाश गरेर राख्नै नहुने ठाउँ होइन, दुगुसापमा छ, यो छ भनेपछि त्यहाँ चाहिँ राख्ने नराख्ने यही संस्कृति सम्पदा नै नासेर ल्याउनु पर्ने के हो भनेर हामीले उहाँलाई चाहिँ त्यो कुरा सम्झाएपछि एउटा मैले हिजो सम्झाएको कुरा पनि भने, विकास चाहिन्छ, परिवर्तन चाहिन्छ, बाटो चाहिन्छ, त्यो एकदम ठिक छ, तर के सगरमाथा नै सम्झाएर बाटो लाने त? हामीले सगरमाथा मात्र नसम्याउ, त्यो ठाउँबाट त्यो एलाइनमेन्टबाट मात्र नलग भनेर भनेको हो। भन्दाखेरि उहाँ चाहिँ ल जसरी भए पनि यो संस्कृति सम्पदा चाहिँ जसरी हामीले अहिले यही भनेर भन्दैनौँ, अध्ययन गर्छौँ, संस्कृति सम्पदा चाहिँ बचाउनै पर्छ, यसरी रातो मच्छिन्द्रनाथको जग्गाहरू पर्ने गरी ल्याउनु हुँदैन, सभ्यता नाच्नु हुँदैन भनेर चाहिँ उहाँले आफ्नो त्यहाँ जुन समिति छ त्यसमा मतलब काम गरिराख्नु भएको उहाँहरूलाई निर्देशन दिनुभएको छ। एउटा आशा के छ भने चाहिँ अब हाम्रो यो विभिन्न अरू ल्याउने मान्छेले चाहिँ भ्रम छरे पनि, विभिन्न मिडियाबाजी गरे पनि हामी यो यसरी नै ल्यायो भने चाहिँ कुनै पनि हालतमा यो हामी यसको प्रतिकारै गर्छौँ। हाम्रो लागि अझ नेपाल आदिवासी जनजाति महासङ्घसम्म पनि हिजो आउनु भएको छ, उहाँले पनि देशव्यापी रूपमा चाहिँ यो आन्दोलनलाई अगाडि बढाउन चाहिँ हिजो कुरा भएको छ। त्यस भएर चाहिँ यसको माग सम्बोधन हुनैपर्छ, हुनैपर्छ, यति हस्।
खोकनासम्मै आउने भनिएको फास्ट ट्र्याकले गर्दा धेरै मान्छेहरू पीडित छन्। विशेष गरी अझ किसान वर्ग जो खोकनामा बसेर खेती किसानी गर्नुहुन्छ उहाँहरू बढी बारमा हुनुहुन्छ। यस्तै एकजना पीडित व्यक्ति हामीसँग हुनुहुन्छ, उहाँसँग पनि हामी छोटो कुराकानी गर्छौँ। सर नमस्कार, हजुरको शुभ नाम चाहिँ?
हजुर नमस्ते, म नरेश महर्जन।
नरेश महर्जन। सर के छ तपाईँको आफ्नो अलिकति कुरा भनिदिनु न, यो अब के भन्छ अरे फास्ट ट्र्याक आउने भए पछाडि चाहिँ तपाईँलाई चाहिँ कस्तो इफेक्ट परिरहेछ, किन पीडित भनिरहनु परिरहेछ आफूलाई?
नेपाल सरकारले 2065 सालदेखि यो यहाँ चाहिँ काठमाडौँ तराईसँग जोड्ने एउटा छोटो दूरीको एउटा बाटो भनेर यो जुन EIA गर्दाखेरि इन्भाइरोमेन्टल इम्प्याक्ट एसेसमेन्ट भन्छ त्यसलाई, कुनै पनि ठुलो आयोजना गर्दाखेरि त्यो गर्नु जरुरी छ, जसले चाहिँ वातावरणलाई कतिको असर पर्छ भनेर हेर्नलाई। त्यो बेला जुन हाम्रो खोकनामा त्यो बेलामा सार्वजनिक सुनाइ जस्तै गरेर गरेको बेलामा पनि हामीले खोकनामा यो चाहिँ सम्भव छैन भनेर 70% भन्दा बढी मान्छेले चाहिँ यसमा नकारेको थियो यो कुरा, हैन, यो हुँदैन भनेर भनेको थियो। किनभने यहाँ हाम्रो आफ्नो व्यक्तिगत सम्पत्तिको मात्रै कुरा रहेन, यहाँ चाहिँ अब सम्पदाकै पनि कुरा छ, व्यक्तिगत सम्पत्तिमा पनि अब हाम्रो कृषि भूमि हैन धेरै, किनभने हाम्रो अहिले पहिलाको धेरै पहिला चाहिँ हामीले यो काठमाडौँ उपत्यकालाई चाहिँ चाहिने कृषि उपज भनेको बाहिरबाट ल्याउनु पर्दैन, यहीँ भरिकै जुन उपजहरू चाहिँ कृषि उपज सबै यहीँ नै आत्मनिर्भर थियौँ।
हजुर
अब अहिले आएर त्यसको ठिक विपरीत घरै घर भइसकेको छ, अलिकति खाली जग्गा यहीँ नै छ हैन। त्यो हिसाबमा पनि अब मेरो पर्सनली कुरा गर्नु पर्दाखेरि पनि यो एउटा प्रोजेक्टले नै, आयोजनाले नै मेरो सम्पूर्ण मतलब भएको जुन यो कृषिमा आत्मनिर्भर भइरहेको एउटा जग्गाहरू पनि सबै जान्छ हैन। त्यसले गर्दाखेरि यसमा चाहिँ अब सरकारले आफ्नै ढङ्गबाट प्रोजेक्ट लाद्ने किसिमको कुरा काम गर्छ भने अब यो प्रोजेक्टले चाहिँ सुकुम्बासी, अर्को सुकुम्बासी चाहिँ खोकनाको जनताहरू सुकुम्बासीमा परिणत हुने यो एउटा एकदमै प्रबल सम्भावना छ र हुन्छ भने, किनभने यो प्रोजेक्ट भनेको एउटै प्रोजेक्टले मात्रै हुँदैन, परिपूरक, यसको परिपूरक प्रोजेक्टहरू धेरै नै आउँछ, आयोजनाहरू धेरै पनि छ, उहाँहरूको पाइपलाइनमा पनि छ।
हजुर।
एकचोटि हाम्रो काठमाडौँ विकास प्राधिकरणले चाहिँ यो आयो के अरे यो भन्छ यो जुन आयोजना उहाँहरूले चाहिँ यो स्मार्ट सिटीको लागि चाहिँ एउटा यो सार्वजनिक सुनवाई जस्तै गरेर यता बुङ्गमतीमा एउटा प्रोजेक्टर देखाउँदै गर्दाखेरि उहाँहरूले के गर्नुभएको छ भन्दाखेरि प्रत्येक आयोजनाको चाहिँ छुट्टा छुट्टै उहाँहरूले किटाकाट गरेर ठक्क लगेको Bagmati corridor, Bagmati port treatment plant होइन, अनि त्यसपछि बागमती सकिसकेपछि अनि त्यसपछि त्यहाँ आउट के अरे रिङ रोड, सरी के अरे फास्ट ट्र्याक, फास्ट ट्र्याक पछि outer ring road, outer ring road पछि चाहिँ तपाईँको रेलवे, रेलवे पछि तपाईँको अहिले लगाइरहेको जुन यो हाई टेन्सन लाइन, अनि बजे खोजेकोमा चाहिँ सबै बजे खोजेको जग्गामा चाहिँ सबै यो स्मार्ट सिटी भनेर उहाँहरूले घोषणा गर्नुभएको थियो। अनि त्यतिखेर नै हामीले यो चाहिँदैन भनेर हामीले उहाँहरूको कार्यक्रममा हामीले बिठोलेको थियौँ होइन। यो तपाईँहरूको हामीले सुन्नु आवश्यकता छैन, किनभने खोकना र बुङमतीले होइन धेरै यस्तो आयोजनालाई जग्गाहरू दिइसकेको छ। हामी विकासै नचाहेको व्यक्तिहरू पनि होइन, किनभने राज्यले यहाँभन्दा अगाडि धेरै नै आयोजनाको नाउँमा अब खोकनाको जग्गा प्राप्त गरिसकेको छ र त्यो बेलामा धेरै मान्छेले अब यो योगदान पनि भइसकेको छ। तर अब कतिसम्म गएपछि देश समृद्ध हुने हो त खोकनाको जग्गाले, त्यो पनि हो। अनि हामीले एउटा काम कुरो के गरिरहेछौँ भन्दाखेरि यो जुन सम्पदा बस्ती उर्वर भूमिमा चाहिँ यता नल्याइकन दुकुछापमा चाहिँ हामीले के अरे यो प्रस्ताव, हामीले प्रस्ताव भन्दा पनि विज्ञहरूले प्रस्ताव गरेकै आधारमा हामीले भनेको हो। त्यस्तो गर्दाखेरि नेपाल गभर्मेन्टले यो राष्ट्रिय गौरवको आयोजना भनेर भन्दै गर्दाखेरि त्यो ठाउँमा त्यो जुन अहिले जुन आदिवासी जनजाति आयोगले र अनि यो जुन हाम्रो नगरपालिकामा ललितपुर महानगरले गरेको जुन निर्णयको आधारमा हामीले दुकुछाप भनिरहेको छौँ, तर त्यो ठाउँमा राख्दाखेरि राष्ट्रिय गौरवको आयोजना चाहिँ कम गौरव हुने चाहिँ होइन, होइन, नबन्ने पनि होइन। किनभने त्यहाँ गऱ्यो भने यो विवादलाई छोडेर त्यहाँ गऱ्यो भने त त्यही अनुसारको ऱ्यापिड वेमा चाहिँ हाम्रो प्रोजेक्ट सकिन्छ। त्यसले गर्दाखेरि देशले अब चाहिरहेको अब विकास पनि छिटो हुन्छ भन्ने हाम्रो ठहर हो, होइन। त्यो हिसाबमा चाहिँ अब सरकारले द्वन्द्वै चाहन्छ यो बाटो। अनि एउटा प्रमुख कुरा चाहिँ के मलाई अहिले जुन दशकौँ अगाडिको जुन यो दौरानमा मैले एउटा सोचेको ठाउँ, मतलब एउटा मलाई मनमा आएको र भएको यो वास्तविकता पनि हो। खोकना र बुङमतीको एउटा कुरालाई एउटा यो जुन यहाँको विवादलाई लिएर सेनाले, जुन नेपाली सेना यो जुन प्रोजेक्टको एउटा ठेकेदार भनौँ, उहाँहरूले चाहिँ हाम्रो एउटा विवादलाई मात्रै राखेर विवादलाई चाहिँ टार्गेट गरेर उहाँहरूको प्रोजेक्ट चाहिँ जति ढिलो भए पनि हामीलाई नै बिल फाडेको, हाम्रो नाममै बिल फाडेको छ। उहाँहरूलाई चाहिँ धेरै सजिलो भएको छ। त्यही भएर उहाँहरू यो समाधान पनि होस् भन्न चाहँदैन। उहाँहरूलाई चाहिँ यो एकदमै राम्रो न्यु पाइरहेको छ। खोकना र बुङमतीले गर्दाखेरि यो प्रोजेक्ट ढिलो भयो,
अन्त काम नहुँदाखेरि पनि यही कारण देखाउन पाउनु भएको छ।
एकदमै हो। अनि त्यसमाथि उहाँहरूको एउटा बदनियततापूर्वक उहाँहरूको प्रोजेक्ट कस्ट बढाउने र यहाँ यसबाट कमिसन खाने पनि कुरा उहाँहरूको त्यो नियत पनि देखिन्छ। यसको चाहिँ हामीसँग अहिलेको जुन 9-10 वर्ष भइसक्यो हामीले सङ्घर्ष गरेको, यसमा किन राज्य चाहिँ किन यसमा सिरियस हुँदैन, होइन? त्यो हाम्रो प्रमुख प्रश्न हो।
हजुरको शुभ नाम के हो? नाम के हो हजुरको?
मेरो नाम हर्षरत्न डंगोल।
हजुर,
हर्षरत्न।
हर्षरत्न डंगोल। अनि बुवा यो फास्ट ट्र्याक यहाँनिरबाट बन्नु ठिक हुन्छ कि हुँदैन होला त?
यहाँ अब बन्नु हुने त हुने हो। अब यहाँ पढेपछि त अब कहाँ हामी खोकना पनि बुङमती पनि पर्छ भने चाहिँ हामी कहाँ बस्नु जाने?
त्यही त।
अब कहाँ अब आना 3 लाख 2 लाख 2.5 लाखमा खेतको मुठ दिन्छ रे मुआब्जा होइन दिन्छ अरे। अब हामी त्यो पैसा लिएर के गरेर खाने?
ए
बस्ने ठाउँ छैन, केही छैन, कहाँ बस्नु जाने? कहाँ बस्नु जाने हामी?
अनि यस्तो अब आफ्नो जात्रा गर्ने ठाउँ पनि जाने भयो भन्ने पिर पनि हो बुवा?
हो, अब यहाँ हामी म पनि रातिमा जोटो शिखर भवनलाई जोटो बोकेरलाई त्यो बत्ती बालेर म पनि आउनुपर्छ यहाँ रातिमा।
ए हजुर
राँगो पनि अब म पनि उता उतै कहाँ कहीँ कहीँ गएर राँगो खोजेर घर जात्रा चलाउनु म।
हजुर
राँगा दसैँ अगाडि चाहिँ नि एउटा राँगा, एउटा फेरि राँगा सानो, फेरि बोका एउटा चाहिन्छ बोका यहाँ ल्याउनलाई।
हजुर
राँगा काट्ने त ढोका बाहिर हो, स्कुल प्राइमेरी स्कुल स्कुल नि त्यही ठाउँमा चाहिँ नि राँगा काट्छ।
हजुर।
अनि भोलिपल्ट चाहिँ नि ढोका अगाडि चाहिँ नि सानो बाठा चाहिँ नि काटेर काम गर्नुपर्छ।
यहाँले ए अनि बुवा अब यहाँ फास्ट ट्र्याक बन्यो भने तपाईँहरूलाई चाहिँ अब कहाँ जाने भन्ने पिर छ त्यसो भए?
अब चिन्ता परिहाल्छ। अब रातिमा पनि कहाँ त्यसो भएछ, के कसो गरी कहाँ बस्नु जाने, कहाँ के गरेर बसेर अब त्यहाँ डाँडामा गएर त कहाँ बस्नु दिन्छ हामीलाई होइन?
हजुर।
त्यहाँ अब वनमा चाहिँ नि कसरी राख्छ हामीलाई?
अनि गाउँमा सल्लाह भएको छैन बुवा, के भएको छ कुरा?
अब कोहीको फाटाको पैसा लिनु त पर्यो, फाटाको पैसा लिनु त पर्यो भनेर मान्छे लिन पैसा लिनु जान्छ,
ए
त्यसो छ।
ए पछिल्लो समय पनि ताकेता गरे अरे नि त बुवा।
पछि पनि अब मान्छेलाई चित्त परेको छ भने चिन्नु पर्छ नि, हामीले चिन्नुपर्छ नि। अब परिवार कहाँ बस्नु जाने, हामी कहाँ बस्छ नि होइन, खाना पकाएर कहाँ खान जाने? पैसा भए मात्रै होटलमा खान्छ, जहाँ भए पनि खान्छ। पैसा सकेपछि कहाँ बस्नु जाने, कहाँ खान जाने?
काठमाडौँ उपत्यकाको सभ्यतासँग खोकनाको सांस्कृतिक, धार्मिक, ऐतिहासिक, पुरातात्विक आफ्नै महत्त्वहरू छन् र यो सभ्यता आफैमा हाम्रा लागि गर्वको विषय हुन्। यसलाई जोगाउनु नेपाली सबैको कर्तव्य हो, सरकारको पनि कर्तव्य हो। अहिले खोकनाले उठाइरहेको आवाज झट्ट सुन्दाखेरि विकासको विरोध गरे जस्तो पनि सुनिन्छ, तर साँच्चैमा भन्दाखेरि खोकना विकासको विरोध गरिरहेको छैन। खोकना आफ्नो अस्तित्व जोगाउन लडिरहेको छ। खोकना आफूलाई जोगाउन चाहन्छ। त्यसका खास कारणहरू छन्। हामीले यो भिडियोभरि तपाईँलाई स्थानीयको कुरा पनि सुनायौँ र यहाँको धार्मिक सांस्कृतिक महत्त्वहरू पनि बतायौँ र फास्ट ट्र्याक यहाँबाट जाँदाखेरि यहाँको सभ्यतामा कसरी असर पर्छ भन्ने पनि बतायौँ। तपाईँलाई के लाग्यो? साँच्चै फास्ट ट्र्याकका लागि खोकनालाई बलिदिनु सही हुन्छ? खोकनाको अस्तित्वलाई बलिदिनु सही हुन्छ कि सरकारले अरू विकल्पहरू हेर्नुपर्छ? किनकि सरकारसँग अरू विकल्पहरू पनि छन्। भिडियोमा स्थानीयहरूले पनि बताउनु भयो, डुकुछापलाई नै 0 किलोमिटर कायम गर्दा हुन्छ र त्यहाँबाट उहाँहरू बागमती करिडोर 50 मिटरको बागमती करिडोर दिन पनि तयार नै हुनुहुन्छ। त्यसैले स्थानीयहरूले विकल्प नदिएका छैनन्, विकल्प पनि दिएका छन्, समाधान पनि दिएका छन्। अब सरकारले साँच्चीकै फास्ट ट्र्याक काठमाडौँभित्रै छिराउन चाहेको हो भने अरू विकल्पहरू सोच्नुपर्छ। यसबाहेकका अरू रुटहरू के हुन सक्छन् भनेर पनि हेर्नुपर्छ। किनभने बागमती वारीबाट ल्याउनु मात्रै पनि समाधान होइन, बागमती पारी पनि जग्गा छ जहाँबाट फास्ट ट्र्याक ल्याउन सकिन्छ। तर सरकार र नेपाली सेनाको रटान किन अहिलेसम्म बुङमती र खोकनापट्टि नै यो फास्ट ट्र्याक हुनुपर्छ भन्ने कुरा बुझिएको छैन। तपाईँलाई यो समग्र भिडियो हेर्दा के लाग्यो? खोकनाले सही विषय उठाइरहेको छ कि छैन? तपाईँ आफ्नो मत तल कमेन्ट बक्समा लेख्नुहोस् है।